अलिक धेरै नाच्ने भएर एकछिन छोडी।
धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू पनि यहाँनिर आइसक्नु भएको छ। उहाँ सिधा सिधी कार्यपालिका बैठक स्थगित भएपछि सिधै श्रमदानमा आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ यो नारायणपथ। आज पनि यहाँनिर श्रम अभियान निरन्तर चलिरहेको छ। दर्शक महानुभावहरू, भर्खरै मात्र यहाँनिर धरानमा वर्षा भएको छ, तैपनि यहाँनिर श्रमदाताहरूको यो श्रम अभियान निरन्तर रूपमा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रैजना श्रमदाताहरू नियमित रूपमा खट्नु हुँदैछ। र अब दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, यहाँदेखि मासतिर केही दिनमै सम्भवतः अबको 1 वा 2 दिनमा यो ड्रेन निर्माणको काम सम्पन्न हुनेछ। यही गतिमा निरन्तर भए अबको 2 दिनमा पूर्ण रूपमा यहाँको काम सम्पन्न हुनेछ। दर्शक महानुभावहरू, यहाँनिरको यो दृश्य यस्तो छ अहिले भने हेर्नुहोस् ल, यहाँ छुटिएको छैन, यहाँ रोकिएको छैन, निरन्तर रूपमा श्रम अभियान जारी छ। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ नजिकै हाम्रो ज्ञानु चामलिङ राई, उहाँ निरन्तर रूपमा यसरी ल हेर्नुहोस्, यहाँनिर यस्तो यो तरिकाले निरन्तर रूपमा काम भइरहेको छ। दर्शक महानुभावहरू, अत्यन्तै द्रुत गतिमा ल हेर्नुहोस् काम, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो हिसाबले निरन्तर रूपमा यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस् यस्तो छ दर्शक महानुभावहरू, नमस्कार हजुर। निरन्तर छ, निरन्तर श्रम अभियान, पानी छेकेको छैन, रोकिएको छैन। श्रमदाताहरूको यो उपस्थिति यहाँनिर निकै ठुलो देख्न सकिन्छ। आज श्रमबार होइन, तैपनि निरन्तर रूपमा यहाँनिर उहाँहरू लागिराखेको यो दृश्य अत्यन्तै उदाहरणीय छ। आफ्नो समाज बनाऊ र देश बनाऊ भन्ने यो उदाहरणीय काम यहाँनिर देखिन्छ। हाम्रो ज्ञानु चामलिङ आदरणीय दाजु उहाँले ल हेर्नुहोस्, दर्शक महानुभावहरू, निरन्तर रूपमा श्रम अभियान चलिरहेको यो दृश्य तपाईँहरूले यहाँनिर कामको स्थिति तपाईँहरूले यहाँनिर निरन्तर हेर्दै गर्नुहोला। हाम्रो ज्ञानु चामलिङ राई तपाईँले यहाँनिर देखिराख्नु भएको छ, उहाँको हातमा बेल्चा छ, निरन्तर रूपमा झरेको गिटी र बालुवालाई मिक्सरमा लगाउने काम धमाधम गरिराख्नु भएको छ। यो दृश्य ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर श्रमबार नभए पनि दर्शक महानुभावहरू, यहाँनिर यो गतिमा निरन्तर श्रम अभियान सञ्चालन भइरहेकोमा जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् उहाँहरूको कपडा यो हालतमा छ, उहाँहरू श्रमदाता हुनुहुन्छ। दर्शक महानुभावहरू, आधा जिउ पूर्ण रूपमा तपाईँहरूले देखिराख्नु भएको छ, आधा जिउ बालुवा र सिमेन्टले भरिएको छ श्रमदाताको। यो छ दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँनिर उभिएर रिपोर्टिङ गर्न पनि अत्यन्तै गाह्रो छ, त्यही पनि म केही न केही भने लिने छु। नमस्कार हजुर, नमस्कार। पसिन पसिन हुनुहुन्छ, काममा डिस्टर्ब नगरौँ भनेर तपाईँलाई देखेपछि केही न केही सोध्न पनि मन लागिहाल्ने।
एकछिन एकछिन बालुवा, वेट वेट।
ल हेर्नुहोस्, यहाँ छ, म उहाँसँग केही कुरा लिनेछु। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। यस्तो हुन्छ क्या तपाईँको, अब सिमेन्टको काम भनेको चाहिँ, तपाईँको सिमेन्टको श्रमदान भनेको चाहिँ सबैभन्दा हार्ड वर्क चाहिँ तपाईँ चाहिँ यो टिन को तपाईँको सिमेन्ट, ए सरी सिमेन्ट होइन, यो के अरे बालुवा अनि गिटी उठाउनुहुन्छ अनि सिमेन्ट ल्याउनु पनि हुन्छ, अलिक टाढो छ सिमेन्ट होइन।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दा पनि तपाईँ चाहिँ यसमा चाहिँ अलिकति हामी खट्नुपर्ने हुन्छ होइन, अलिक गाह्रो हुन्छ।
हजुर
त्यो भएकोले अहिले अलिक अब बिहानदेखि खट्दा खट्दा साथीहरू अलिक साइड लागिसक्नु भएको छ, किनभने उहाँहरूलाई पनि अब साइड लाग्यो भन्नु मिल्दैन। अब आफ्नो आफ्नो ज्यान अनुसार हुन्छ होइन, आफ्नो ज्यानले जति थाम्छ त्यति गर्नुपर्ने हुन्छ। फेरि श्रमदान हो, गर्नैपर्छ भन्ने कुरो हुँदैन होइन। तर अब एउटा हामी चाहिँ अब लास्टसम्म, जस्तो कि हाम्रो बहिनीहरू हुनुहुन्छ, यहाँ बहिनीहरू हुनुहुन्छ, लास्टसम्म यसरी नै खट्नुपर्ने हुन्छ। एउटा श्रमदान हो नि त, लास्टसम्म खट्ने अलिक कम्ती नै भइन्छ क्या।
सबैलाई थाहा भएको कुरो, तर अन्यथा अरूले नलिँदा हुन्छ होइन।
हजुर,
यो ढलान तपाईँको चाहिँ जुन ट्याङ्की ढलान गर्दाखेरिको मेरो साथीहरू हामी सहकारी गरेर जसरी काम गरेको थियौँ, कोही युके पुगेका छन्, कोही तपाईँ चाहिँ मकाउ, कोही हङकङ, अहिले पनि म मिस गर्ने गर्छु उहाँहरूलाई होइन।
अह अह हजुर
हामी त्यसरी गर्छौँ र अहिले पनि हामी त्यसरी नै काम गर्दैछौँ। जे होस् हाम्रो भाइहरू हुनुहुन्छ, कतिपय अब साथीहरू हुनुहुन्छ, यसरी सहकारी गरेर लास्टसम्म हामी यो चाहिँ सिमेन्टको काम तपाईँको यो ढलान हुने ठाउँ चाहिँ एकदमै हार्ड वर्क, श्रमदानको सबैभन्दा के अरे हार्ड हो कि यो चाहिँ।
हजुर हजुर।
त्यो भएकोले पनि हजुर
अब ज्ञानु सर, अब तपाईँको जिउमा पनि हेर्नुहोस्, आधा त तपाईँहरू सिमेन्ट र बालुवाले भरिनु भएको छ।
हजुर हजुर
यो यति साह्रो गरेर जुन किसिमको समाज विकासको पक्षमा लाग्नु भएको छ नि तपाईँहरू, र यो धरानमा 3 वर्षदेखि सरासर यहाँको माहौल परिवर्तन भएको देख्नुहुन्छ नि, तपाईँहरू नै लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो पछिल्लो समयमा आज त श्रमबार पनि होइन खास गरी, यति साह्रो तपाईँले खटिराख्नु भएको छ र दिनानुदिन श्रमदाताहरू थपिने क्रम जारी छ।
हजुर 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 एकदम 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 तपाईँ चाहिँ यो राम्रो कामको लागि जो पनि अब तपाईँ चाहिँ एउटा भनौँ न पोजिटिभ भएर आउनु भएको छ।
हजुर,
जे होस् अहिले पनि आज पनि कार्यपालिका बैठक बस्यो चाहिँ बस्यो, तर स्थगित भयो।
स्थगित भयो भन्दै
के अरे त्यो एउटा पोजिटिभ थिङ चाहिँ जस्तो जुन तहले बस्नुपर्ने थियो त्यो भएन भन्ने कुरो चाहिँ बुझ्यो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जसले जे भने पनि तपाईँ चाहिँ यो देश बनाउनु र यो धरान बनाउनुलाई हामी यसरी कहिले पनि छोड्दैनौँ होइन, विकास गरेर छाड्छौँ हामी। जो पनि आओस् जनता तपाईँ चाहिँ सक्षम भएर जनता एकबद्धता भइसकेपछि कसैको के लाग्दैन। जो पनि आओस् भोलिको दिनमा तपाईँ चाहिँ धरान उपनगरपालिकाको तपाईँ प्रमुख यसरी काम गरेको हुनुपर्छ, भ्रष्टाचार भएको हुनुपर्दैन। हामी एक एक तपाईँ चाहिँ अब तपाईँ चाहिँ हामी निगरानी गर्नेछौँ जनताले होइन, काम हुन्छ यसरी नै हामी गर्छौँ तपाईँ चाहिँ।
अन्तिममा हजुर काममै हुनुहुन्छ। यो गतिमा जाने भने त अब माथि त्यति धेरै छैन दूरी, कति दिनमा सकेला सर?
छैन यो त अब तपाईँ 2-4 दिनमा सकिहाल्छ नि। यो यति नाथे हामी मलाई यो त अब त तपाईँ चाहिँ यहाँदेखि तपाईँ चाहिँ एक फट्को जम भन्दाखेरि म त पुगिदिन्छु माथि, अब त सकिगयो, सक्यो सक्यो सक्यो।
यो पसिनाले दिएको सन्देशबारे सबैजनालाई सन्देश पठाइदिनुहोस्। यो पसिनाले के सन्देश दिएको छ?
म के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ यो देशको लागि तपाईँ चाहिँ हामीले केही गरेर जाउँ एकचोटि एक बारको जिन्दगीमा होइन। र जो पनि तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको गेटमा तपाईँ चाहिँ हर्क साम्पाङ मुर्दाबाद भनेर तपाईँ चाहिँ आउनुभएको थियो, तपाईँहरू पनि आउनुहोस् संयम भएर। हामी तपाईँहरूसँग लड्नु कहिले पनि आउँदैनौँ। तपाईँहरूले भन्नुभयो हर्क साम्पाङ मुर्दाबाद भनेर, तर हामीलाई चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ र तपाईँ चाहिँ आइन्द्र विक्रम बेगा उपमेयर र मेयर तपाईँ चाहिँ बराबर, मेयर र उपमेयर बराबर हाम्रो लागि होइन, समान हो। हामी उहाँलाई सम्मान सत्कार गर्छौँ। तपाईँ जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई साथ दिन्छौँ र हामी कहिले पनि झगडा गर्दैनौँ। र उपमेयर ज्यूको हाम्रो आइन्द्र विक्रम बेगा मुर्दाबाद भनेर हामी कहिले पनि भन्दैनौँ, किनकि उहाँहरू हाम्रो लागि समान हो। जनताको लागि उहाँहरू जानुभएको तपाईँको जनप्रतिनिधिज्यूहरू, उहाँहरूलाई हाम्रो सबै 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 तपाईँ चाहिँ श्रमदाताबाट तपाईँको सम्मान छ। जहिले पनि कामै बिगारे पनि सम्मानै गर्छौँ हामी होइन। हामी कहिले पनि तपाईँ चाहिँ विरोध गरेर आउँदैनौँ र तपाईँहरू पनि आउनु होला यो देश बनाउनु लागि। तपाईँहरू जो जो उफ्रिनुहुन्थ्यो गेटमा र तपाईँहरूलाई जसले उत्तेजित बनाएर जानुभएको छ त्यो गेटमा भोलि गएर तपाईँहरूको बाइचान्स तपाईँहरूले घटना घटाउनु भयो भनेदेखि जसले उत्तेजित बनाएको छ त्यसले तपाईँको चाहिँ बायाँ आँखाले पनि हेर्दैन, तपाईँहरू जेलमा तपाईँ चाहिँ सडिनुहुन्छ। जेलमा सडिँदै गर्दाखेरि तपाईँको परिवारले के सोच्ला, तपाईँको लाइफ एक बारको लाइफ के होला, त्यो सोचेर चाहिँ तपाईँ अगाडि बढ्नु होला। र सम्पूर्ण सम्पूर्णमा के अरे हाम्रो नेपाली भाषीहरूलाई चाहिँ देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको यसरी पसिना बगाउने काम गर्ने हो होइन। हर्कवाद भनेको तपाईँ चाहिँ क्रान्ति हो, विकासको क्रान्ति, तर विकासको क्रान्ति किनभने तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा तत्कालीन एकदमै स्पिडमा आएर तपाईँहरू सम्मिलित हुनलाई काम गर्नुपर्छ। जहाँ जहाँ धरानमा पनि ड्रेन एजिङ बनाएको छन् यसरी नै तपाईँहरू एउटा समिति गठन गरेर आउनु होला। यसरी नै हामी आउनेछौँ तपाईँहरूकोमा काम गर्नु। किनभने म धरान 10मा आज किन काम गर्दैछु, म धरान 11को म नआउँदा पनि हुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर,
किनभने मेरो त बेलुका त मैले के अरे यहाँ सेलेरी थाप्नु, मैले के अरे पैसा थाप्न छैन नि त होइन। तर पनि मैले धरान 11को मान्छे धरान 10मा म तपाईँ चाहिँ अहिले किन यस्तो खालको धुस्रो र भुइँ धुस्रो र भुइँ के हिले हिले एउटा सुकेको छैन। अघिको पानीमा पनि हामीले काम गरिरहेको होइन। त्यो भएकोले गर्दाखेरि एउटा पोजिटिभ थिङ ठुलो सोच विचार गरेर आउनु होला। तपाईँहरूकोमा पनि हामी श्रमदान गर्न आउनेछौँ होइन। तपाईँहरूको जहाँ जहाँ ड्रेन एरिया बनाएको छैन त्यति भन्न चाहेँ। हस्, नमस्कार।
हस्, विशेष समयको निम्ति धन्यवाद छ हजुरलाई।
गीत बग्यो हजुर, अघि अलिक धेरै नाच्ने भएर फेरि एकछिन छोडेँ।
ल, धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू पनि यहाँनिर आइसक्नु भएको छ। उहाँ सिधासिधी कार्यपालिका बैठक स्थगित भएपछि सिधै श्रमदानमा आइसक्नु भएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
हजुरको हातमा बेल्चा, धेरै धेरै
बेल्चा यो भनेको बेल्चा होइन, चम्ची हो क्या, डाडु पनि हो क्या यो।
धेरै समयदेखि हजुरसँग मैले बोल्ने कोसिस गर्दै थिएँ, आज समय मिल्यो।
हजुर।
अब तपाईँले अलिकति भनिदिनुहोस् न, तपाईँ पनि निरन्तर श्रम अभियानमा हुनुहुन्छ 3 वर्षदेखि होइन?
हजुर हजुर।
यो श्रमले धरानलाई के दियो, आउने पुस्ताहरूको लागि के दिन्छ, अलिकति भनिदिनुहोस् न हजुर।
आउने पुस्ता त सानो सानो बच्चाहरू आइसक्यो नि। जसले बुझेको छ श्रमदान, उहाँहरूले आफ्नो छोराछोरीलाई पनि छुट्टीको दिन लिएर आउनु भएको छ।
हजुर।
उहाँहरूले बुझिसक्नुभयो, अब बोलेर मात्रै हुँदैन भन्ने कुराहरू सबै। अब काम नगरी घरमा त भात दिँदैनन् भने होइन, देशले त कसरी दिन्छ होइन। यो 2-4 घन्टा भए पनि देशलाई दिनुपर्छ हामीले।
त्यही भएर 3 वर्षदेखि तपाईँको हरेक दिन देशको लागि 1-2 घन्टा छुटाउनुहुन्छ, सोमबारको दिन पुरा दिनै छुटाउनुहुन्छ।
हजुर। सोमबारको दिन त बिहान 7 बजेदेखि बेलुका कतिसम्म हुन्छ त्यति नै।
हजुर।
अब खानामा होस् या बाहिर होस् होइन, गरिराखिएको छ। अब अरू बार पनि आफ्नो काम सकेपछि त श्रमदान कहाँ हुँदैछ खोजी खोजी जाने हो।
अब महिलाको प्रतिनिधित्व गर्नुहुन्छ नि तपाईँ त, अब तपाईँ त महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ जस्तै अन्य दिदीबहिनीहरूलाई श्रमदान स्थलबाटै के सन्देश दिनुहोस् न तपाईँले।
हजुर। होइन, भ्याउने जति सबै आइसक्नु भएको छ, नभ्याउने पनि हेर्न आउनुहोस्।
हजुर हजुर
एक दिन हेरेपछि भोलि आउन मन लाग्छ, पर्सि आउन मन लाग्छ। आउनु भएपछि अलिकति भए पनि काम गर्न सक्नुहुन्छ। कोलेस्ट्रोल बोकेर नबस्नुहोस् होइन, माइग्रेन लिएर नबस्नुहोस्। आउनुहोस्, रमिता हेर्न भए पनि आउनुहोस्।
हजुर।
रमिता हेर्दाखेरि पनि हाम्रो आधी रोग हराउँछ। र यहाँ गीत मात्रै बज्दैन, यो मेसिनको आवाज पनि एउटा म्युजिकै हो। अनि वरिपरि अब साथीभाइहरू काम गर्दाखेरि पनि एकदम रमाइलो हुन्छ, एकअर्काको दुःख सुख बुझिन्छ। अनि म मात्रै दुखी रहेछु भन्ने पीडा हुँदैन, दुनियाँ यस्तै छ भन्ने पनि हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ आधी रोग निको हुन्छ।
ए, अनि तपाईँ जस्तो धेरैजना महिलाहरू नि जो चुला चौकामा घरमा बसिराख्नु भएको छ, कतिजनाले त समय पनि नहोला भन्छन् महिलाहरू विशेष गरेर, समय कसरी निकाल्न सकिन्छ त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर। होइन, समय निकाल्नुपर्छ, समय निकालिन्छ। किनभने म एउटा आफ्नो काम पनि गर्छु, अर्को काम पनि गर्छु है।
अँ अँ
अनि त्यहाँदेखि घरको काम त भइहाल्यो, त्यो नियमित बिहान बेलुका त पकाउनै पर्यो।
भइहाल्यो पऱ्यो।
अनि अब घरको सबै कुरा सकेपछि बाँचेको काम के गर्ने होइन, एकछिन भए पनि यसरी लुथुक्क भिज्ने गरी पसिना बगाउने हो क्या।
अँ अँ अँ
पसिना बगाएपछि त रोग जान्छ नि त।
जान्छ, त्यही भन्नुहुन्छ।
हजुर
अब पहिलोचोटि हुन त तपाईँलाई सबैले चिन्छन् तारा राई भनेर होइन, तर पहिलोचोटि देख्नेहरूको निम्ति मिठो सन्देश छोडिदिनुहोस् अन्तिममा।
हजुर। मिठो सन्देश चाहिँ तपाईँहरू घरमा नबसिराख्नुहोस्, यहाँ हेर्न लागि आउनुहोस्, देशको लागि दुई थोपा पसिना बगाउनुहोस् होइन।
अँ
मैले देशलाई के दिन सक्छु भन्ने कुरा यो ठाउँ, यो कर्मस्थलदेखि जुन अब हाम्रो श्रमपिता मेयर हर्क साम्पाङको थ्रोबाट जान्छ र तपाईँहरू पनि यहाँ आउनुहोस्। अब सरलाई हेर्नकै लागि भए पनि आउनुहोस् होइन।
अँ
घरबाट मात्रै विरोध गरे यो हर्केले के गर्छ भने होइन, हर्कले के गर्छ भने हर्के भने यहाँ छैन, हर्क साम्पाङ चाहिँ यहाँ हुनुहुन्छ होइन।
अँ अँ
त्यही भएर नाम नबिगारिकन तपाईँहरू चाहिँ यहाँनिर रमिता हेर्न भए पनि आउनुहोस् र यहाँको काम गराइको मजा लिएर जानुहोस्।
अँ
यहाँ भनेको एउटा योगा हो।
अँ
तपाईँहरू बिहान बेलुका उफ्रिनुहुन्छ होला होइन, जिम जानुहुन्छ होला आफ्नो सोखको लागि, आफ्नो ज्यानको लागि। तर यहाँ भनेको पैसा नतिरिकन जिम पनि हुन्छ, योगा पनि हुन्छ होइन। यहाँ भनेको देश बनाउने योगा हो।
यो चाहिँ फेरि देश बनाउने योगा पर्यो।
यहाँ चाहिँ एकदम पसिना बग्छ, म नि टुक्क भिजेको छु होइन, वरपर भिजेको छु म।
ओहो। अँ अँ अँ
र पनि यो हालतमा काम गरेपछि भरे गएर मिठो निन्द्रा पनि लाग्छ र मिठो खाना पनि, नमिठो खाना पनि मिठो भएर खाइन्छ।
अँ अँ
त्यही भएर आउनुहोस् तपाईँहरू, खुसी साथ आउनुहोस्, रमाइलो गरेर जानुहोस्।
त्यो भन्नुहुन्छ।
यहाँ नाचगानादेखि लिएर दुनियाँ हुन्छ, तपाईँहरूले घर बसेर मात्रै हेर्नु भएको छ, तर यहाँ आइसकेपछि तपाईँलाई एक प्रकारको यो कुलत नभनौँ होइन, यो भनेको लत हो, कुलत होइन लत हो।
अँ लत हो
लत लागेपछि तपाईँलाई यो ठाउँ छोड्न मन लाग्दैन।
भनेपछि हजुरको विचारमा श्रमदान पनि एउटा लत हो,
श्रमदान एउटा लत हो, किनभने हामीलाई लत हो यो भने हामी जति लागि पर्छौँ नि उति हाम्रो यो एउटा नसा जस्तो हो।
समाज बनाउने लत। अँ
किनभने हामीलाई हाम्रो घरको काम सकेर पनि हामीले एकदम यहाँ आएर काम गर्न मन लाग्छ।
मेरो काम त 1 बजे सिधेको हो होइन, बिहान 7 बजेदेखि म काम गर्छु, 12-1 बजेसम्म घरमा मेरो काम सकेर पनि, म घरको काम सकेर पनि म यहाँ आउँछु, किनभने मलाई एउटा यो नसा हो, समाज बनाउने नसा हो।
हजुर। नसा, समाज बनाउने नसा।
नत्र म धरान सोह्रको यहाँ 10मा आउने के काम थियो र मेरो, होइन? त्यो पनि सोच्न सक्छु नि त म, होइन?
तपाईँले साह्रै उत्कृष्ट सन्देश छोड्नु भएको छ।
होइन, धरान 10को लागि त यो नि धरान हो नि त, नेपालको एउटा धरान हो नि त, होइन?
हजुर हजुर।
एउटा मुटु हो नि त यो पनि, यो देशको एउटा अङ्ग हो नि त, एउटा अङ्ग हो नि त।
यो देशको एउटा भूगोल हो, एउटा सहर हो।
यो धरान सहर भने लाउरेको बस्ती भनेर चिनिएको हो नि त।
हजुर।
पहिला पहिला अब लाउरेहरूलाई गनेन भनेर कति मेयरहरूले गर्नुभएको छ, तर अहिलेको अब मेयरहरूको सम्पाङले लाउरे जतिलाई कति लिनु भएको छ, होइन? अनि लाउरेलाई लिन साथै कति प्रगति भएको छ त्यो कुरा पनि हेर्नुहोस् न तपाईँहरूले, होइन? लाउरेलाई कहिले पनि हेला नगर्नुहोस्।
सहकार्य गर्न भूमिका खेल्नु पर्यो भने।
सहकार्य होइन, लाउरे भनेको नि उहाँहरूसँग सिप छ, आइडिया छ, होइन? भए भरको सम्पत्ति पनि उहाँहरूसँगै छ।
फिजिकल्ली पनि स्ट्रङ हुनुहुन्छ, शारीरिक रूपमा पनि, इकोनोमिकल्ली, हरेक हिसाबले।
फिजिकल्ली मेन्टली, होइन, सबै इकोनोमिकल्ली सबैमा उहाँहरू एकदम टन्टनापुर छ क्या। अब यहाँदेखि इन्जिनियर पनि छ त्यहीँनिर, सम्पूर्ण कुराहरू छ नि त। उहाँहरू भनेको परिपक्व भएको मान्छेहरू हुन् कि, विदेश बनाएर आउने मान्छे हो नि त। उहाँहरूलाई चाहिँ नेपालमा जति पनि मेरो हर्क साम्पाङले उहाँलाई लिनुभयो नि, एकदम सही निर्णय गर्नुभयो क्या उहाँले।
हस्, धन्यवाद हजुर। धेरै समय पछाडि तपाईँसँग म पहिलोचोटि बोल्दैछु।
त्यही भएर मेरो सन्देश चाहिँ हजुर
यो श्रम गर्ने लत, समाज बनाउने लत भनेर मिठो सन्देश छोडिनु भएको छ। समय र समाजको निम्ति धन्यवाद, नमस्कार।
हुन्छ, हस् हस्।
ल दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो, यो अत्यन्तै मिठो सन्देश छोड्नु भएको छ। यो किसिमको यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् उहाँको हातमा, ल हेर्नुहोस् उहाँको हातमा यो उमेर देखिएको नै यहाँनिर श्रम गर्नलाई उहाँहरू निरन्तर रूपमा यहाँनिर श्रम अभियानमा लागिराख्नु भएको यो दृश्य देखिराख्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, शरीर आधा पूर्ण रूपमा हिलो छ उहाँहरूको, तर यो हिलो समाज बनाउनका निम्ति उहाँहरूलाई यो सामान्य लाग्ने गर्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, उहाँको शरीर पूर्ण रूपमा आधा चाहिँ हिलोले ढाकेको छ, तरै पनि उहाँहरू निरन्तर रूपमा यसरी श्रमदान अभियानमा, यो श्रम अभियानमा जोडिराख्नु भएको छ। यो दृश्य भने नारायणपथ,ड्रेन निर्माणको दृश्य हो दर्शक महानुभावहरू। भर्खरै यहाँनिर पानी परेर स्थगित भएको छ, त्यस पछाडि यो श्रमदाताको यो भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो किसिमको श्रम अभियान निरन्तर सञ्चालन भइरहेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। थुप्रैजना श्रमदाताहरूको यो भिड, विशेष गरेर म तपाईँहरूलाई यहाँ स्थलगत रिपोर्टिङ गर्नलाई आएको छु र तपाईँहरूलाई यहाँको भिडियो कस्तो लाग्दैछ, यो स्थलगत रिपोर्टिङको बारेमा आफ्नो जानकारी पनि दिन नभुल्नुहोला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँको यो अत्यन्तै उदाहरणीय यो दृश्य तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। यो किसिमले श्रमदाताहरू, नमस्कार हजुर, श्रमदाताहरूको यहाँनिर भिड देख्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् दर्शक महानुभावहरू, निरन्तर छ दर्शक महानुभावहरू। यो किसिमले यहाँनिर नारायणपथको यो ड्रेन निर्माण गर्ने काम निरन्तर छ। तपाईँहरूले यहाँनिर मासतिर ठुलो रूप देख्दै हुनुहुन्छ। अब केही दिनमा यहाँ सम्पन्न हुनेछ ड्रेन निर्माणको काम। सम्भवतः यो अन्तिम चरणमा छ दर्शक महानुभावहरू। यहाँनिर श्रमदातालाई यो श्रम गरेको यो दृश्यलाई हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभाव, यो किसिमले धरानमा यो किसिमले श्रम अभियानहरू चलेको दर्शक महानुभावहरू निरन्तर 3 वर्षदेखि यता धरानको माहौल एकाएक परिवर्तन भएको तपाईँहरूलाई थाहा छ भने पछिल्लो समयमा झन् अत्यन्तै धेरै श्रमदाताहरू धरानको हरेक विकास निर्माण या भौतिक संरचना निर्माणको क्षेत्रमा श्रम गरेर दिनानुदिन धरानलाई विश्वभर चिनाइराखेको यो दृश्यहरू दर्शक महानुभावहरू अत्यन्तै महत्त्वपूर्ण छ। मैले तपाईँहरूलाई धेरैजसो यहाँको दृश्यहरू देखाइसकेको छु भने केही व्यक्तिहरूसँग, केही आदरणीय श्रमजीवी या भनौँ आदरणीय श्रमदाताज्यूहरूसँग केही प्रतिक्रिया पनि लिएको छु। यो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँनिर काम यतिका धेरै यो तरिकाले काम भइरहेको छ। आज विशेष शनिबार पनि होइन, श्रमबार पनि होइन। श्रमबार नभए पनि दर्शक महानुभावहरू यहाँनिर श्रमदाताको भिड तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओ my God, यो किसिमले निरन्तर रूपमा धरानमा विभिन्न संरचना निर्माणको कामहरू निरन्तर रूपमा चले। अबको केही वर्षमा धरान पक्कै पनि तपाईँहरूले सोचेको र हामीले जति सोचेका छौँ योभन्दा धेरै गुणामाथि परिवर्तन हुने जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। भर्खरै मात्रै यहाँनिर पानी पहिरो र ठुलो वर्षा या भनौँ पानी परेपछि पनि यो किसिमको श्रमदाताहरू निरन्तर रूपमा श्रम गरिराख्नु भएको यो दृश्य हो। ल हेर्नुहोस्, उहाँहरूको शरीरमा आधा शरीर कुनहरूमा तपाईँहरूले श्रमदाताको आधा शरीर भन्ने यहाँनिर माटोले भरिएको या भनौँ सिमेन्ट र बालुवाले भरिएको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। सिमेन्ट र बालुवाले आधा शरीर भरिएर पनि उहाँहरू निरन्तर रूपमा यो किसिमको श्रम गरिराख्नु भएको यो दृश्य अत्यन्तै उदाहरणीय छ। पक्कै पनि धरानबाट यो देशले, यो समाजले केही सिक्नुपर्छ भन्ने यो एउटा उदाहरण पनि हो, यो म्यासेज पनि हो दर्शक महानुभावहरू। ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् दर्शक महानुभावहरू, खुट्टा हिलोमा गाडिएको छ, चप्पल निकाल्नु परेको छ। यो हिलोमा पनि उहाँहरू ल हेर्नुहोस्, यो इमान्दारिताका साथ, यो निष्ठाका साथ उहाँहरू यो सामूहिक काममा जोडिनु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हिलोमा आधा शरीर कोणहरूमा उहाँहरूको सिमेन्ट र हिलोले भरिएको देखिन्छ दर्शक महानुभावहरू।
अलिक टाइम लिएर त्यो फर्ममा बोल्यो भने त।
यहाँनिर श्रमदाताहरू निरन्तर रूपमा यहाँनिर काम गरिराख्नु भएको छ। यो दृश्य यहाँनिर निरन्तर रूपमा जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर फिलअप गर्ने काम पनि निरन्तर भइरहेको छ। दर्शक महानुभावहरू, यो किसिमले अत्यन्तै द्रुत गतिमा काम भइरहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, निरन्तर रूपमा यहाँनिर ल हेर्नुहोस् दर्शक महानुभावहरू, सम्भवतः अब यहाँनिर आजको
कार्यक्रम को छ ल?
यो ढलान गर्ने काम सम्भवतः यहाँनिर आज समाप्त हुन लागेको छ, किनभने यहाँनिर अब थुप्रै कामहरू भइसकेको छ। यो छ स्थिति यहाँनिर अत्यन्तै हिलोमा पनि आम श्रमदाताहरूको यो किसिमको इमान्दारिताको साथ यो श्रम गरेको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ? अब सम्भवतः यहाँनिर केही जुन आज यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, यहाँसम्म आज सम्भवतः काम भएको छ। ल हेर्नुहोस्, यहाँसम्म काम भएको छ दर्शक महानुभावहरू। अब यहाँदेखि मासतिर यही गतिमा काम गर्ने हो भने कति दिन पनि लाग्दैन। तपाईँलाई आदरणीय ज्ञानु चामलिङ राईज्यूले पनि केही जानकारी गराइसक्नु भएको छ भने यहाँनिर सम्भवतः आज यतिसम्म मात्रै काम हुने छ र यस पछाडि यहाँको काम स्थगित गरिनेछ। आजको यहाँको श्रमदान स्थलको सम्पूर्ण यो दृश्य तपाईँहरूलाई मैले देखाएको छु। यो किसिमले सम्भवतः आज यहाँनिर को काम अब स्थगित हुन लाग्दैछ र केही क्षण मात्रै सम्भवतः हुनेछ दर्शक महानुभावहरू। यहाँसम्म पुगेको छ र यहाँसम्म काम हुने भन्ने कुरा आएको छ दर्शक महानुभावहरू। सम्पूर्ण आजको नारायणपथको श्रमदाताहरूले गरेको सम्पूर्ण श्रम अभियानलाई मैले तपाईँहरूलाई कैद गरेर देखाएको छु। यहाँनिर आएर स्थलगत रिपोर्टिङ गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया भने दिन नभुल्नुहोला। म पनि तपाईँहरूसँग श्रम अभियान चलिरहेको नारायणपथबाट अहिले पनि बिदा मागे। जय देश, जय चन्द्र सूर्य।